होला सायद। दाँत बाहेक केही छैन त सेम त नि।
मात्र एउटा चिजले खुसी दिन्छ होला सायद।
तू समझा? नहीं, तू समझा नहीं।
घाममा बसेर मोबाइल हेरेको थिएँ, बेहुला नदेखेर तनाव।
हो, त्यो चाहिँ सही भनेको। Hello everyone, welcome back to my मेरो युट्युब च्यानल। फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईँहरूमा आज फेरि पनि मैले अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। अति रमाइलो रमाइलो कमेन्ट, मिठो मिठो है, सुन्नु हेर्नुलाई एकदम रमाइलो लाग्ने खालको भिडियो लिएर आइसकेको छु। यदि हजुरहरूलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त भन्दै, यदि ओरिजिनल कन्टेन्ट हजुरले हेर्नु चाहनुहुन्छ भने म त्यसको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर हजुरहरूले ओरिजिनल भिडियो पनि भिजिट गर्न सक्नुहुनेछ भन्दै सुरु गर्नेछु है त।
भाइरल भिडियोहरूमा कस्तो कस्तो स्याभेज कमेन्टहरू आएको छ त, let's see.
वा दामी।
ल, सबैभन्दा पहिला त यो भिडियो हेरौँ। उहाँहरूलाई देखेपछि ढुक्क भएँ, मेरो पनि बिहे एक दिन पक्कै हुन्छ भनेर।
यस्तो हेर्दाखेरि चाहिँ उहाँ सिस्टरको बोयफ्रेन्डलाई चाहिँ इफेक्टले पनि काम गरेन कि जस्तो लाग्यो। मैले यसो हेर्दा चाहिँ त्यो चाहिँ हो कि होइन, जस रियल हो कि के हो, हेरिदिउँ कस्तो छ, रमाइलो जस्तो छ। कमेन्टहरू दामी। वा, भिडियोकै लागि हो कि रियालिटी हो यो?
तो चलिए शुरू करते हैं।
जसरी हुन्छ अर्को जन्ममा कालो बनाऊ भगवान। कसैले मेरो मुख पनि कुच्याइदेऊ न।
आयो, दामी दामी दामी।
राम्रो फल किराले खान्छ भन्थे, हो रहेछ।
सही हो नि, त्यो त इतिहास साँच्ची छ।
दाइ, कुन भगवानको पूजा गर्नुभयो भनिदिनु पर्यो। हिरा काट्ने हिरा नै भन्थ्यो, यहाँ त खिया लागेको फलामले पो काटेछ।
बात तो सही है।
ओ हाय हाय।
आकाशतिर फर्केर थुक्न बाहेक अरू केही उपाय देखिनँ मैले। ल, फेरि यो दिदीको जिन्दगी चाहिँ कट्टु बेचेरै जाने भयो। भिडियो नै यस्तो हुन्छ अनि उटपट्याङ कमेन्ट त आउने नै भइहाल्यो नि।
कट्टु हो र, यस्तो हेर्दा त अनि रिबन जस्तो देख्छु त म त।
मोतीवालामै यस्तो राम्रो फ्लावरी टाइपमा छ है। यो चाहिँ येल्लो कलरमा मात्रै छ,
यो चाहिँ यस्तो हेर्दा चाहिँ के बनाउने हो, टाउकोमा माथि रिबन बनाएर लाउने हो कि यो के हो यस्तो, मलाई त थाहा नै भएन यार।
हेर्न सक्नुहुन्छ। फ्रन्टको डिजाइन यो ब्याक साइडको डिजाइन, यो मोती हो।
ब्याकको डिजाइन।
यो मोती तल माथि सार्न मिल्छ है, एकदमै सिङ्गल लेयरमा स्ट्राइपमा मजाले तन्किन्छ।
आम्मा, के के हो डिजाइन भने छ्या।
र यसको अर्को कलर छ
ल सुरु गरौँ।
यो केमा लगाउने हो? रानीहार भनेको यही हो? हुन्छ रानीहार, शिरबन्दी होला नि।
अच्छा।
हेर्दा त्यस्तै देखिन्छ है साँच्ची भने।
केटाले नि लगाउन मिल्छ कि नै होला?
क्या करूं मैं इसका, क्या करूं?
ए बहिनी, लगाएर देखाउ न एकपटक, अनि हामी अर्डर गरौँला।
लगाएर लाउनु देखाउनु मिल्ने खालको जस्तो लागेन मलाई।
यो ब्याक साइडको डिजाइन, यो मोती हो। यो मोती तल माथि सार्न मिल्छ है।
ब्याक साइडमा केही छैन त, तुना हो कि इलास्टिक मात्रै छ त नि।
मोती छिर्यो भने यसले के छोप्ने हो?
साले तू।
ल, यो अन्टीको प्रस्तुतिलाई चाहिँ सलाम छ है। पहिला भिडियो हेरौँ अनि कमेन्ट पढ्दै हाँसौँला।
सनाई बजा, सनाई होइन र यो?
थाहा पाइन दाइ मैले
पश्चिमको गीत हो कि के हो? आन्टीको जस राम्रो छ। टुङ टुङ डुर। त्यो बचपनमा बजाएको त्यो के अरे त्यो प्या प्या भन्छ त्यस्तै छ।
तपाईँको सनाई बजाएर मेरो जिन्दगी उस्ता उस्तै हो। टुङ टुङ घुरुङ घुरुङ त मिलेछ है।
यस आन्टी रमाइलो फन्नी टाइपको हुँदो रहेछ।
गीत जस्तो गाए नि सनाई चाहिँ राम्रै बजाउनुहुन्छ होला सोचेको थिएँ, बरु सनाई भन्दा गीत नै राम्रो छ।
फुक्नै सक्नु भएन नि त उहाँले।
कसम यार, अहिले यो भिडियो देखेदेखि नेपालमा मोडलको कमी महसुस हुँदैछ।
आमामामा, कसम मलाई नि कसमै भयो यार।
पैसा हुनुपर्छ, जे पनि हुन्छ।
त्यो पैसाकै त कमाल होला नि हो, कन्टेन्ट बनाउने चक्करै त हो नि। लोक दोहोरी हो कि यो के हो, सेन्टी छ त। म त केही भन्दिनँ है, केही भन्दिनँ, कमेन्ट हेर्नुपर्छ, कमेन्टमा के छ त्यही हुन्छ। दामी दामी। पैसा तिरेर बनेको कि क्या मोडल।
कसले बनाएको हिरो हो यो? गीत सुन्दा रुन मन लाग्ने, हिरो देख्दा हाँस्न मन लाग्ने।
कसम भनेको के के हो के के
यति राम्रो कपडा लगाउँदा नि बाख्रा गोठालो जस्तै देख्छु त।
त्यति साह्रो त नभनेको होइन नि त्यो।
गीत सुनेर रुनु कि मोडल देखेर हाँस्नु हो? मलाई त यस्तो लागिरहेको छ गीतको सबै बजेट यही शुद्धले खर्च गरेर भिडियोमा देखिएको छ चाहिँ। भिडियो जस्तो सुकै होस्, धेरै जसो कमेन्ट त फन्नी नै हुन्छ। भिडियो हेर्न रमाइलो त भइहाल्छ, तर कमेन्ट पढ्नुपर्छ, दिन बन्छ यार।
वा अफ्रिकन हो कि युगान्डाको हो, लभ म्यारेज होला सायद। दाँत बाहेक केही छैन त सेतो त अनि। बेहुला आफै हाँसिरहेको होला, उसलाई नै खिच्चा लाग्ने होला कि यसो सोच्दा।
मात्र एउटा चिजले खुसी दिन्छ होला सायद।
तू समझा नहीं? तू समझा नहीं?
घाममा बसेर मोबाइल हेरेको थिएँ, बेहुला नदेखेर तनाव।
हो त्यो चाहिँ सही भनेको, रियल हो।
हिम्मतवाली रहेछिन् बहिनी।
समझ रहे हो? बड़े खतरनाक लोग हैं।
माया अन्धो हुन्छ भन्थे, आज थाहा भयो अँध्यारो नि हुँदो रहेछ। दिनमा रात, रातमा दाँत भनेको यही हो।
आयो
You shut up, bloody basket.
Bloody बास्केट
नसो पस्यो, माया बस्यो।
नसक्नु जस्तो लाग्यो मलाई चाहिँ, हाइड्रोसिल भएको होइन होला।
महोत्सवमा यो दाइ एक्लै त गएको होइन, पक्कै पनि कर लगाएर कसैले लगेको हुनुपर्छ।
मलाई मनै लागेको रहेछ बिचरा, जबरजस्ती लागेको होला साथीहरूले। ऊ खुद आफै टेन्सनमा जस्तो छ। कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, त्यही हो। भिडभाड मन पर्दैन होला जस्तो लाग्यो ब्रोलाई।
जगदम्बा सिमेन्ट जस्तै बलियो रहेछ त भाइ। भाइरल हुने भएपछि एउटै ठाउँमा उभिएर नि भइदो रहेछ।
त्यो चाहिँ सही हो यार, भाइरल हुन्छ जसै गरेर हुन्छ।
बिचरालाई जबरजस्ती कसले लगेको, पाप लाग्छ त्यसलाई। स्याङजालीहरूलाई नसक्ने भयो। यो भाइले के गफ हान्दैछ सुनम, अनि हाम्रो काम गरौँला।
हामी स्याङजालीलाई जाली भन्नेको अस्ति खोला पौडी खेल्नको वार र दोहोर गरियो, एउटा माछा नि अड्केन है ज्यानमा।
दाजुभाइ हो कि को
कसरी हामी जाली भयौँ?
फेरि जाली कुरा गर्यो भाइ, एउटा माछा त कटुमै अड्केको थियो त।
के भन्ने यार।
हामी स्याङजालीलाई जाली भन्नेको।
आयो
म हो, के गर्छौ, जाऊ गएर मुद्दा हाल।
ल फाइनली गाइज, आज हामीले फनी फनी भिडियोहरू कमेन्टहरू पनि हेर्न सकिहाल्यौँ। जस आजभोलि चाहिँ टिकटकहरू सामाजिक प्लेटफर्महरू भएर होला हरेक कुराहरू नयाँ नयाँ कुराहरू नदेखेको कुराहरू हेर्न देख्न सुन्न पाइन्छ, जस रमाइलो लाग्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त भन्दै आजको भिडियो यति नै भन्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, राम्रो रहोस् है त।